यो टाढा हो, यो मेरो शत्रु हो, यसलाई पछाडि राख्नुपर्छ, यसलाई मतलब गर्नुपर्छ, यसलाई तिनीहरू नखाए ओ बोकै बसोस् बसोस्, मेरो छोराले मात्रै खानुपर्छ, त्यस्तो व्यवहार नगरौँ भनेको होइन। अथवा त्यो व्यवहार त्यो हामीले यो के भन्छ अभ्यास छ कि छैन भनेर सम्झिन सक्यो भने यतिले हामी यहाँ सम्झिन सकेर त्यसको अभ्यास गर्न सक्यो भने यसले हामीले मुक्त हुँदछ। त्यो हामीले अभ्यास गर्न सक्यो भने, त्यो हामीले साधना गर्न सक्यो भने, त्यसको व्यवहारमा लागेर लागू गर्न सक्यो भने हामी यो जुनीमै बुद्ध हुन सक्छ। 8 स्थानहरू ठुलो यो तीर्थहरू छ, त्यो तीर्थहरू नघुमिकन चारवटा पर्वहरू थाहा नभइकन बुद्धिस्ट हुँ भन्नु चाहिँ अनि बाहिरी रूपमा खोक्रो, अनि बाहिर चाहिँ सिंहको लुगा लगाएर भित्र चाहिँ कुकुर छ भने उसलाई बाहिर रूपमा ड्यारो बजाउनुसँगै त्यो विचार पनि गेलिङ बजाउने धर्म हो भन्दैन, त्यो एउटा संस्कार हो, कल्चर हो, सँगसँगै त्यसको मनासाइ पनि ट्याक्क हुनुपर्छ कि त्यसो गर्दा गर्दा चाहिँ हामी अनि मुक्त हुनेछ। सेम्जे थाम्जे देवान देवी देव गिर्जी भन्ने चाहिँ एउटा हातको के अरे शुभ सङ्केत चाहिँ सबै प्राणी सुख पाओस्, सुखको बिउसँग पूर्णता पाओस् अरे के ल। आफ्नो छोराहरूले गर्छ नि, हो यसलाई खाना मिठो पाओस्, खानामा मिठो मात्र नभए भविष्यमा केही होस् भनेर ब्याङ्क ब्यालेन्स राख्नु छ, उसलाई त्यहाँनिर सेयर किनेर राख्नु जस्तो अथवा जग्गा जमिन किनेर राख्नु जस्तो, त्यसको आयुष्यभर ऊ पालन पोषण हुन्छ भनेर जसै गरेर हामीले निस्वार्थ भाव सबैलाई हुनु पर्यो भनेको। सेम्जे थाम्जे देवा देवी देम्बर ग्युजी त्यो शब्द अनुसारको अर्थ अथवा त्यो व्यवहार त्यो हामीले यो के भन्छ अभ्यास छ कि छैन भनेर सम्झिन सक्यो भने यतिले हामी यहाँ सम्झिन सकेर त्यसको अभ्यास गर्न सक्यो भने यसले हामीले मुक्त हुँदछ। सेम्जे थाम्जे देवातङ देवी देवर ग्युजी मुखबाट त्यो बोल्नु साथमा फेरि अरूलाई चाहिँ अनि हानि नोक्सानी पुऱ्याउने, अरूलाई गाली गलौज गर्ने, उसलाई त्यहाँनिर सङ्घर्ष गर्ने, उसलाई चाहिँ जसरी भए नि त्यहाँनिर चाहिँ अब सिधाउनु पर्ने मनासे लिएर त यो परेर मतलब भयो त भएन भन्ने कुरा किन सेम्जे थाम्जे अब यो शब्दको अर्थ पनि के बुझेर म चाहिँ अनि अभ्यास गर्छु भन्ने मनासाइ लिनुहोस् भन्ने सेम्जे थाम्जे देवै देवै गिबर्जी। अनि दोस्रो के छ? सेम्जे थाम्जे दुङ्गाल त दुङ्गाल युदन रबर ग्युजी सबै प्राणी भनेको दुङ्गाल, दुङ्गाल भने के हो? दुःख नि है ल। दुःख चाहने को छ? कोही पनि छैन अरे। त्यो त हाम्रो सासु ससुरो पनि चाहिँदैन, आफ्नो बाबुआमा पनि चाहिँदैन, आफूसँग शत्रु भएको त्यो शत्रुले पनि दुःख चाहँदैन। अब यहाँ बाघ र भालुहरू पनि दुःख चाहँदैन, सुखै चाहँदैन होइन। त्यस कारणले अघिको चाहिँ सुख होस्, सुखको बिउसँग सम्बन्ध पाओस्। दोस्रो के रहेछ? दुःख हटोस्, दुःखको बिउ चाहिँ के हो? पाप है ल। पाप गर्नुबाट वञ्चित होस् अरे के ल। दुङ्गल कि यो त रबड यो चाहिँ यो दुईवटा हातको कुरा गरेँ है मैले। अब तेस्रो चाहिँ सेम्जे थाम्जे दुङ्गल मेबी देवा ताम्पाताङ अरे के। सेम्जे थाम्जे सबै प्राणीहरू अनि सुख भयो भने उत्तम सुख। अहिले हामीले गीत गाउने, नाच्ने, लता कपडा लाउने, एकछिनमा हाँसो हाँसो गर्ने, अब छ्याङ रक्सी खाएर यसो गर्ने, त्यो क्षणिक सुखहरू हो कि ल। परम सुख भनेको सँग अनि सम्बद्ध होस् भन्ने खोजेको। दुङ्गल मेबी देवा ताम्बा, देवा भने चाहिँ सुख भयो, अनि परम सुख भनेको देवा ताम्बा भने चाहिँ परम सुख के हो त भने हो शून्यता सम्झिने जस्तो, अनित्य सम्झिने जस्तो। आज हाम्रो गाउँलाई त त्यही बेचे त्यति फरक त परेन नि। यहाँ घरहरू कस्तो हानि नोक्सान धेरै पर्यो, यसकै केन्द्रबिन्दु बनेर के भन्छ भूकम्पले हानि नोक्सान पर्यो, कोरोनाले हानि नोक्सानी पर्यो, धेरै धेरै बाधा अवरोध भयो। तर कुनै कुनै गाउँ नै छैन, सखा मान्छे पनि छैन, जग्गा जमिन पनि छैन। नभएको हेऱ्यो भने हामी त त्यही विषय हो नि है। हाम्रो नेपालको भूकम्पले त हजार बाह्र तेह्र सय, 12-13 हजार त मान्छे मऱ्यो। अस्ति हेर्नु त टर्कीकोमा कतिजना 35,000भन्दा बढी मान्छे मऱ्यो एउटा सहरको दिन भूकम्प आएको हुनाले। त्यो हिसाबले त्यति हानि नोक्सान त पुऱ्याएको छैन नि भन्ने जस्तै गरेर आज हामी पनि सुखमा सुख नै पाओस्, सुखबाट कहिल्यै नसकिने सुख चाहिँ अनि उत्तम सुख हो कि ल, उत्तम सुख हो। त्यो सुख उत्तम सुख पाउनलाई चाहिँ अलिकति भए पनि त्याग हुनुपर्छ, अलिकति पनि बलिदान हुनुपर्छ। त्यो सुखको लागि चाहिँ स्वार्थमा होइन कि निस्वार्थ भाव जाग्नुपर्छ कि ल। त्यो निस्वार्थ भाव छ भने चाहिँ हामी त्यहाँनिर उत्तम सुख नै पाउँछ। तेस्रो चाहिँ त्यो हो। अब चौथो चाहिँ सेम्जे थाम्जे ङेरिङ छ्याक्दङ रह्यो तङयम सेमा नबर क्यु जी गरे।
भगवान् गौतम बुद्ध नै यो मार्गमा लागेर यो अभ्यास गरेर बुद्ध हुनुभएको है ल। आज हामी पनि यो मार्गमा लाग्छौँ भनेको। अनि अन्तिम चाहिँ के भने सेम्जे थाम्जे सबै प्राणी ङेरिङ अरे। ङेरिङ भने चाहिँ यो चाहिँ मेरो आफन्त हो, यो पराई हो न। ङे भने चाहिँ नजिकको मान्छे, रिङ भने चाहिँ टाढाको मान्छे। यो त आफ्नै मान्छे हो नि। अघि यहाँ हामी कुरा भयो नि, हाम्रै गाउँले हो, हाम्रै दाजुभाइ जस्तो हो, हाम्रै गुरु चेला हो भन्ने जस्तो कुरा है ल। ङेरिङ यो त पराई हो भने चाहिँ जसरी टिबेटमै भए पनि के छ, अब टिबेट र नेपाल चाहिँ धेरै सम्बन्ध छ किन। सोङजेन गम्बो 7औँ शताब्दीको राजा हो। उहाँले अनि चाइनासँग सम्बन्ध जोड्नु लागि चाइनाको राजाको छोरी कोङ्जो भने लिनुभयो कि ल। अनि त्यहाँ चाइनासँग नि अब त्यहाँ त शत्रु भएन, मित्र बढायो। अनि नेपालको राजा अंशुवर्माको छोरी छ नि बिरकुटी भन्छ, अनि बिरकुटी चाहिँ उहाँले त्यहाँनिर श्रीमतीको लागि लानुभयो है ल, माथि रानी भनेर लानुभयो। अनि नेपालसँग नि हातेमालो भयो, चाइनासँग हातेमालो भयो है ल। त्यो जस्तै गरेर अब ङेरिङ पहिले त अलिकति टाढा थियो, अनि पछि एउटै बनाएको थियो कि ङेरिङ भनेर। आज हामीसँग सम्बन्धित भयो भने अब यहाँ हाम्रो छ्यामा जिरी आउनुभयो, अलिकति नजिक भयो भन्नु खोजेको है ल। अब त्यो चाहिँ ङे भने त्यो भयो, रिङ भने ए अब जस्तै चाइना लागि इन्डिया त रिङ भयो नि, टाढाको पराई जस्तो भयो नि। तर यो च्यारेसीको कुरा चाहिँ यो हामी यो सांसारिक यो जिग्देम्बासँग सम्बन्ध छैन कि उहाँ निष्पक्ष कुरा हो। ङेरिङमा चाहिँ यो मेरो छोरा मैले पाल्नुपर्छ भन्ने हो, यो काखमा राख्नुपर्छ भन्ने कुरा पनि हामी नगरौँ अरे कि ल। यो टाढा हो, यो मेरो शत्रु हो, यसलाई पछाडि राख्नुपर्छ, यसलाई मतलब गर्नुपर्छ, यसलाई तिनीहरू नखाए ओ बोकै बसोस् बसोस्, मेरो छोराले मात्रै खानुपर्छ, त्यस्तो व्यवहार नगरौँ भनेको होइन। जबसम्म त्यस्तो पक्षपातको व्यवहार हुन्छ दुःख पाइरहन्छ, आनन्द आउँदैन, जहाँ पनि बाधा अवरोध अनि त्यहाँ घटना गर्ने हो अरे कि। अनि कस्तो हुनु पऱ्यो भने ङेरिङ नगर्नु अरे। अब हामीले मुखमा परिरहेको छ, मैले त्यो तपाईँले पढेको वचनलाई उल्टो गरेको सिम्जे थाम्जे ङेरिङ ङे भने चाहिँ आफन्त, रिङ भने पराई र ल। अनि त्यो पनि गर्नु, त्यो बिचमा बस्नु भनेको है ल। मानवता हिजो हाम्रो यहाँ फुपू दाइले भन्नुभयो कि मानवता धर्म ठुलो हो कि मानवता ठुलो हो? मैले भने मानवता ठुलो हो। हामी सबैभन्दा अगाडि बुद्ध त 2567 वर्ष त हो नि, त्योभन्दा अगाडि त मानवता थियो नि है ल। त्यस समय पनि यो सबै थियो कि, त्यसको धर्म नभए मानवता थियो कि ल। हिन्दूको परम्परा यो माथिको सबभन्दा अगाडि महाभारतहरूभन्दा अगाडि मानवता कुरा थियो, त्यहाँ पनि मानवता कुरा नै हामीले जोइन गऱ्यो भने त्यो नै प्राथमिकता दिन्थ्यो। त्यही कारणले ङेरिङ नगरेर बिचमा बस्नु, आफ्नै छोरा र शत्रु दुईवटा छ भने यसलाई पनि भोक लाग्छ, यसलाई पनि भोक लाग्छ, भोक लाग्नु बराबर हो नि, काट्यो भने रगत रातो आउँछ भने पनि बराबर हो नि। त्यस्तो मनासाइ चाहिँ त्यसलाई चाहिँ मानवता भन्छ। त्यो चाहिँ अनि अब अनुभव गर्नु भन्ने कुरा हो। ङेरिङ एउटा भयो। छ्याकदाङ भन्ने छ फेरि, छ्याक छ्याक भने चाहिँ आफ्नो चाहिँ पुरा दिन चाहिँ यसलाई नै खानुपर्छ, दिनुपर्छ, यसलाई नै खुवाउनुपर्छ भने अरूलाई त्यो छ्याकदाङ नगर्नु। आज हामी सबै फसेको चाहिँ छ्याकदाङको कारणले फसेको कि। छ्याक छ्याक भने चाहिँ के भन्ने, इच्छा आकाङ्क्षा भनेकोलाई छ्याक भन्छ, दाङ भने रिस हो। रिस र आकाङ्क्षा छैन भने हामी कस्तो हुन्छ होला यसो गरेर अनुभव गर्ने सम्झिनुहोस् त है ल। रिसै छैन भने पनि हामी संयम हुन्छ नि। रिस नउठेपछि त अनुहार कालो पनि हुनु गाह्रो हो है ल। अनि दया माया भयो भने रिसको ओपोजिट चाहिँ उल्टो चाहिँ माया हो, निस्वार्थ माया हो। यो हाम्रो सांसारिक माया होइन कि निस्वार्थ माया। निस्वार्थ माया भएपछि त बुद्ध हो कि ल। त्यो प्रतीक हामीमा छ। त्यस कारणले अब छ्याक भने चाहिँ स्वार्थ हो, अनि दाङ भने चाहिँ निस्वार्थ, अहिले दाङ भने चाहिँ रिस हो। ताङयम छेमा के भन्छ नि, यो चार ब्रह्मचर्य पनि भन्छ, छो भाषा भने छेमेसी भन्छ कि, छेमेसीको प्रतीक हो है ल। त्यति चेरेसीको तपाईँको त्यति कुरा बुझेर त्यो हामीले अभ्यास गर्न सक्यो भने, त्यो हामीले साधना गर्न सक्यो भने, त्यसको व्यवहारमा लागेर लागू गर्न सक्यो भने हामी यो जुनीमै बुद्ध हुन सक्छ। तपाईँहरू मारातिका पुग्नुभयो होला। मारातिकामा कस्तो कस्तो दुलोहरू छ कि, त्यो दुलोबाट यहाँबाट छिर्यो भने बाबाआमा जन्म लिएर बाबाआमाको पापहरू हलसे मारातिका, अनि हलसेमा त्योबाट मुक्त हुन्छ भन्ने परिचलन छ नि। त्यो जस्तै गरेर आज हामीले यो च्यारेको राम्रो बुझ्यो। अनि अब त्यो पछाडि चाहिँ कुनै को लतमा लागेर पनि प्राणीको लागि हानि नोक्सानी बाध्य अवरोध अथवा दुःख कष्ट दिने मनसा नगरेर त्यो कार्यमा अगाडि सऱ्यो भने चाहिँ हामी यो जुनीमा मुक्त हुन्छ, त्यसमा दुई मत छैन। त्यसमा अब म यो भन्न चाहन्छु कि यो चारवटा हातको मूल उद्देश्य भनौँ, त्यसको शुभ सङ्केत के बुझ्नुपर्ने भने सेम्जे थम्जे देवा देवी देव कृषि भनेर हामीले के सम्झ्यौँ भने हामी बुद्धिस्ट हो। बुद्धिस्ट भएपछि त बुद्धले त त्याग धेरै गर्नुभयो नि, त्यो चाहिँ हामीले नै गर्नुपर्छ भन्ने छ नि। मुखबाट हामीले पढिरहेको छ। हिजो हाम्रो के भन्छ यहाँ एकजना दाइले भन्नुहुन्थ्यो कि हो हामी त मनी गर्दै फेरि अरू कुरा गर्दा राम्रो हुन्छ र भन्नुभयो कि। अब कुरा त गर्ने कुरा मान्छे कुरा नगरेर कामै छैन है ल। हामीले अरू कति चाहिँ जनावरको कुरा गर्नु है, अनि तर कम गर्ने कि ल, बिस्तारै बिस्तारै कम गर्नु पऱ्यो। छाङ रसी खाने भने अलिकति कम गर्नु पऱ्यो। अब रिस राख्नै मरिस छ भने अलिकति कम गर्नु। त्यसो गर्दै गर्दै बुद्ध पनि जन्मिने बित्तिकै उहाँ बोधि ज्ञान हासिल भएको थिएन नि, उहाँले पनि धेरै युद्ध गर्नुभयो। हामी जस्तै रिस राग मोहको वशमा परेर पाप गरेर उहाँ त नर्कमा पुगेको थियो बुद्ध स्वयं त। सिद्धार्थ गौतम बुद्ध नर्कमा पुगेको कहानी पनि छ, तपाईँले सुन्नुभएको होला। नर्कमा पुगेर नर्कमा पुग्ने बेलामा पनि नर्कको त्यो यो यामदूतहरूले दुःख कष्ट धेरै दिनुभयो कि ल। त्यस दिने बेलामा चाहिँ उहाँलाई एकछिन एकछिन भए पनि मनमा तिनीहरू चसक्क के सम्झेछ भने ओहो उसको एउटा साथी दहो भन्ने एउटा साथी छ कि एउटा, त्यो दहो भन्ने साथी चाहिँ जिउ दुब्लो, यामदूत र यामराजाको अनि दूतहरूले चाहिँ अनि त्यो ठेल गाडा भन्छ नि सिङ्दा खोर्लो ठेल गाडा चाहिँ यसो तान्नु लागेको छ। तान्नु लाग्यो भने आफ्नो साथीले चाहिँ त्यो ठेल गाडा तान्नु सकेन, उसको जिउ पुरा कमजोरी भएको हुनाले त्यस्तो दुब्लो मान्छे भएको हुनाले यसलाई तर बेलामा चाहिँ अनि बुद्ध चाहिँ नर्कमा थियो, दुःख त्यो चिसो र तातोपनको दुःख सहिरहेको थियो। त्यस समयमा आफ्नो साथीको त्यो व्यवहार वास्तविकता बुझेर चाहिँ ऊ त त्यस्तो अब कमजोरी मान्छेले यो बोक्नु सक्दैन, यामदूतले त्यो माथि पिटिरहेको छ, यो छडीले कुटिरहेको देखेर चाहिँ अनि मनमा दया पलाएछ, माया पलाएछ कि एकछिन भए पनि करुणा पलाएछ। होइन यो यामदूतलाई के अनुरोध गर्यो भने ए दूत यामदूत बरु त्यसको बाघ जति पनि म बोक्छु, म कमजोरी छैन, म अलिकति राम्रै जिउ राम्रो छ, त्यसलाई नकुट्नुहोस् प्लिज भनेर अनुरोध ढोगेर अनुरोध गर्नु छ कि। त्यस पछाडि यमदूत रिस उठेर चाहिँ यो यहाँ जन्म लिएको चाहिँ मैले यहाँ बोलाएको हो, यहाँ त यहाँ नर्कमा जन्म त सबै आफ्नो कर्मले यहाँ आएको हो, पाप गऱ्यो नर्क जन्म आएर आएको, मैले बोलाएको होइन, आफूको जन्म लिएर आफ्नो के भन्छ बाघ आफैले खाइरहेको छ, अरूको बाघ खानुलाई यहाँ आएको होइन। तिमी किन मतलब गर्छौ, तिमी किन अरूको बारेमा के भन्छ जानकारी लिन्छौ भनेर चाहिँ रिस उठेर यामदूतले चाहिँ अनि त्यो एउटा छरीले अनि यो बुद्धको टाउकोमाथि चाहिँ त्यो के भन्छ फलामको डन्डीले हिर्काउनु भयो है ल। हिर्काउनु साथमा त्यो दुखाइले बुद्ध नर्कमै बित्नुभयो। त्यो नर्कमा बित्नु साथमा उसको आत्मा त देवलोकमा पुगेछ है। देवलोकमा पुगेपछि त उसलाई त खानापिना लता गरेर सुसम्पन्न भएको सम्झिने बित्तिकै सबै टक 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 हुने कि यति आनन्द भयो देख्नु। अनि उसले सम्झ्यो कि यसरी होइन म यो के को कर्मले म यहाँ आयो त भनेर यसो सम्झिन साथमा उसले त म नर्कमा पाप धेरै गरेको कारण नर्कमा पनि आफ्नो साथीलाई नकुट्नुहोस् न, त्यसको भाग नि म बोक्छु नि भने त्यति शब्द प्रयोग मनले त्यति प्रयोग गरेको हुनाले त्यति भनेको हुनाले यामदूतले कुट्यो। यामदूत त्यो कुटाइ गरेर म मऱ्यो, मरेपछि यहाँ आएको रहेछ। सानो 2 मिनट जति अथवा दुईवटा शब्द मात्र बोलेर मनले एकैछिन पनि के भन्छ उसको दुःख मलाई लिन्छु भनेर त्यस्तो माया उब्जाएको कारणले म देवलोकमा आउँछ भने यहाँ मैले त्यहाँनिर चारवटा पर्व महत्त्वपूर्ण छ, हामी बुद्धिस्ट भएपछि बुझ्नै पर्छ। अनि त्यो तपाईँहरू बुझ्नुहोस्। सँगसँगै अनि तीर्थहरू छ, तपाईँहरू सबै प्रायः जसो तीर्थहरू घुम्नुभयो, त्यो तीर्थहरूको पनि ठुलो महत्त्व छ। त्यहाँ पुगेपछि अब हामी जस्तै ताङमो लुजेन गएपछि त्यहाँ अब कार काटौँ माटौँ मारौँ, त्यहाँ अब बदल लिउँ चोरौँ, त्यस्तो हामीले सम्झिँदैन। किनभने ओहो त्यहाँ त भगवान् गौतम बुद्ध पूर्व जन्ममा एउटा राजाको छोरा भएको बेला कान्छो छोराको राजा त्यहाँ बाघिनीहरू है टाइगरहरू कति दिन दुःख के अरे मर्नु लागेकोलाई प्राणदान दिएको ठाउँ भएपछि अलिकति भए पनि कस्तो महसुस हुने, आफ्नो बाबुआमाले हामीले त्यत्तिकै त्यहाँदेखि प्राणदान दियो होला, आफ्नो दाजुभाइले हामीले यतिकै त्यागहरू गर्नुभयो होला, हामीले केही त्याग गर्नुपर्छ रहेछ भनेर त्यस्तो राम्रो अब के भन्ने शुद्ध मनसाय वृद्धि हुने बाहेक अशुद्ध भएर त्यहाँ चाहिँ हामीले चोर्ने डाट्ने लुट्ने त्यो हामीले कल्पनै गर्न सक्दैन नि। महान नमो बुद्ध ताङमोले जस्तो पुग्यो भने पनि बौद्धनाथमा पुग्न साथमा त्यहाँ हामीले त्यहाँनिर अब लुटौँ भन्ने कुरै हुँदैन। ओहो, त्यहाँको आमा च्याजिमाले कति दुःख र त्याग गरेर चाहिँ यो छोर्तेन स्थापना गरेछ, त्यसको कहानीहरू बुझ्यो भने ठुलो त्यहाँनिर महत्त्वपूर्ण छ नि। त्यसै वाराणसीको महत्त्व छ, अनि लुम्बिनीको महत्त्व छ, दोर्जीदेनको महत्त्व छ, अब श्रावस्तीको त्यहाँनिर महत्त्व छ। त्यसो हुनाले यो सबै अब हिन्दूहरूले अब चार धाम भने जस्तै गरेर हाम्रो नि बुद्धको चार धाम नभएर आठ धामहरू, आठ स्थानहरू ठुलो त्यहाँनिर यो तीर्थहरू छ। त्यो तीर्थहरू नघुमिकन, चारवटा पर्वहरू थाहा नभइकन बुद्धिस्ट हुँ भन्नु चाहिँ अनि बाहिरी रूपमा खोक्रो, अनि बाहिर चाहिँ सिंहको लुगा लगाएर भित्र चाहिँ कुकुर छ भने उसलाई बाहिर रूपमा सिंह जो देख्छ, वास्तवमा ऊ कुकुर होइन, ऊको के अरे सिंह होइन है। त्यसै बाहिर रूपमा हात्तीको है, भित्रमा अरू हो भने त्यो हात्ती होइन। त्यसो हामी बाहिर रूपमा बुद्धिस्ट हो, भित्री रूपमा पनि बुद्धिस्ट बनाउने हो भने चाहिँ चारवटा पर्व हामीले बुझ्नै पर्छ, थाहा पाउनै पर्छ। आठवटा त्यहाँनिर तीर्थहरू बुद्धसँग सम्बन्धित तीर्थहरू हामीले बुझ्नै पर्छ भनेर त्यसको इच्छा आकाङ्क्षा जागेर पो तपाईँहरू नि यसपालि धेरै धेरै तीर्थहरू घुम्नुभयो। त्यो सुन्दा अनि देख्दा अनि खुसी लागेको छ। र आज हामी सबै बुद्धिस्ट भएको हुनाले यहाँ घरमा चदरहरू लुङदरहरू लगाइरहेको छ। यसको ठुलो त्यहाँनिर महत्त्व छ। यसको कुराहरू नै हामी बिस्तारै माथि अब लोसारकै कार्यक्रममा हामीले बताउँला। आज यस गुम्बा टासी तर्ग्यालिङ गुम्बा भनेर निर्माण भइरहेको छ। अब सानो को संयोग जग भनौँ, हाम्रो गुम्बाको प्रमुख लामा सबैको अनि ध्यानले यो गुम्बा स्थापना भयो। यो गुम्बालाई स्थापना भएको जस्तै गरेर सबै त्यहाँनिर चाहिँ सम्पन्न भएर यसमा ठुलो एउटा कार्यक्रम गर्ने एउटा लक्ष्यहरू लिनुहोस्। आज हाम्रो लामा साङ्गे टाक्पा उहाँसँग सम्बन्धित रिम्पोछे ठुलो ठुलो रिम्पोछेहरू हुनुहुन्छ। उहाँ अब यो गाउँमा भन्नै पर्दा त अब लोसुम बस्नुभएको यहाँ कोही छ ल तपाईँहरू? गाह्रो हो, छैन होला जस्तो लाग्छ है ल। अनि तपाईँहरू सबैले गर्नु नसकेको काम उहाँले गर्नुभएको छ है ल। अनि लोसुम बस्नु, लोसुम दासुम बस्नु सक्नु भनेको त चानचुने कुरा होइन। तपाईँ 3 महिना मात्रै छामा बस्नु त त्यति अर्कै एउटा घमण्ड आउँछ। 3 महिना बस्नु पाउनु त्यो पनि एउटा भाग्य चाहिन्छ। भाग्य छैन भने कुनै केही पनि पाउँदैन। त्यसमा भाग्यले हुँदैन उहाँहरूलाई छाम बस्न पाउनु भयो। छाम पनि यहाँ सिधीमिधे साथै तिनीहरू होइन कि झ्याटर रिम्पोछेसँग सम्बन्धित गुम्बामा, झ्याटर रिम्पोछेकै निर्देशमा, झ्याटर रिम्पोछेकै त्यहाँनिर चाहिँ अधीन भएको गुम्बामा उहाँकै त्यहाँनिर छत्र छायामा उहाँकै त्यहाँनिर धर्मदेशना सुनेर उहाँ त्यहाँनिर 3 वर्ष छाम बस्ने अवसर पाएको ठुलो एउटा चाहिँ यो के भन्ने महत्त्वपूर्ण एउटा क्षण उहाँलाई त्यहाँनिर पाएको छ। त्यस्तो एउटा ठुलो त्यहाँनिर गाउँको लामा, गाउँको बच्चा भनौँ, गाउँको दाजुभाइ भनौँ, यसरी त्यहाँनिर छाम बस्नु भएको अनि गाउँमा हुनुहुन्छ। उहाँलाई ठुलो त्यहाँनिर चाहिँ स्याबासी भनौँ, उहाँलाई सम्मान भनौँ, हामी सबैले गर्नुपर्ने हो। र आज अब दुजुम रिम्पोछे गुरु भयो, उहाँको दाइ अनि के भन्छ पर अहिले कातोक सिद्धु रिम्पोछे भनेर हिजोमा त उहाँले भन्नुहुन्थ्यो। अनि उहाँ अहिले फर्बीमा हुनुहुन्छ। उहाँ मेन त भुटानमा बस्नुहुन्छ, भुटानको सिटिजन हो। उहाँ सानोदेखि झ्याटर रिम्पोछेको आफ्नै त्यहाँनिर शिष्य, आफ्नै चेला भएको हुनाले उहाँ पनि आफ्नै त्यहाँनिर साथी जस्तो, दाइ जस्तो, गुरु जस्तो भएको हुनाले उहाँ जस्तो ठुलो गुरु अनि यहाँ पाल्नुभयो र एक दिन मात्र खुट्टा यस्तो टेक्यो, 1 घन्टामा टेक्यो भने हामी जस्तो 1000जना आएर यहाँ दिने चाहिँ 100 वर्ष बस्नु भन्दा नि उहाँको ठुलो योगदान हुन्छ। यो शुद्धिकरण हुन्छ, यसमा आशीर्वाद धेरै पाउँछ। त्यस्तो गुरुहरू आउनु पाए हुन्थ्यो, यहाँ ल्याउनु पाए हुन्थ्यो होइन। लामा साङ्गे टाक्पा मार्फत यसरी अब गुम्बाको समापन भएपछि त्यस्तो अब ठुसो राख्नेमा चाहिँ त्यस्तो एउटा योजना अहिलेदेखि मानिसमा राख्यो भने प्रार्थना त हो, आफ्नो इच्छा निस्वार्थ इच्छाले प्रार्थना गर्यो भने त्यो पुग्छ कि ल। त्यस कारणले भविष्यमा यो गुम्बा सम्पन्न भएर त्यस्तो अवसरमा अनि हामी पनि त्यहाँनिर उहाँको सेवा गर्नुको लागि, उहाँको त्यहाँनिर चाहिँ अब सहयोगको लागि होइन ल। अनि अब गाउँलेको नाताले हामी अब धेरै सम्बन्ध भएको नाताले हामी नै उपस्थित हुनसक्छ। सानोतिनो गुरु ठुलो एउटा गुरुको अनि मनसायमा त्यहाँ सम्झेर राख्नुहोस् भन्ने इच्छा हो। हाम्रो लामा साङ्गे टाक्पा मैले भन्दैन साङ्गे लामाले गऱ्यो भने अझै सजिलो हुन्छ है ल। त्यसो भन्दै अब यो चाडपर्व र अनि तीर्थहरूको बारेमा मैले छोटो तपाईँहरूलाई बताएँ। आज हामी सबैले मनी गर्छ भनेर अस्ति यहाँ खण्डलले भन्नुभयो अनि खुसी लाग्यो। पूर्णे र औँसीमा प्रायः जसो जम्मा भएर मनी गर्नुहुन्छ भनेर सुन्यो। सुन्नु साथ धेरै त्यहाँदेखि खुसी लाग्यो। आमा समूहले नै गरेको छ। आज मसँग सम्बन्धित काठमाडौँमा होस् अनि मेरो साथीहरू भाइसँग सम्बन्धित हङकङमा होस्, उता के भन्छ सिङ्गापुरतिर नै होस्, ताइवानतिर नै होस्, यहाँ तल जहाँ पोखरातिर होस्, सबै चम्किने भनेको आमा समूह नै होला। अहिले यो यस्तो युग आयो कि आमा समूहले सुरुवात गरेन भने त्यहाँ धर्म बिस्तारै बिस्तारै नाश हुने, संस्कार सबै नाश हुने, रीतिरिवाजमा बोलचाल सबै नाश हुने गइरहेको देखिएको छ। त्यस कारणले कुनै समयमा पुरुषले धेरै राम्रो गरेको होला, तर अहिलेको समयमा आमा समूह नै महत्त्वपूर्ण रहेछ। त्यस कारण यो गाउँमा पनि आमा समूहले अनि मनी गर्दै अनि यहाँलाई गाउँलाई अनि राम्रो आँखा नानी जस्तै गरेर जो त्यसलाई उदाहरणीय एउटा कामहरू गरिरहेको सुन्दा म आफूलाई पनि खुसी लाग्यो। हो, आमा समूहको लागि मैले पनि त्यहाँदेखि अब के सहयोग गर्नुपर्छ भन्ने एउटा मैले सल्लाह दिएँ। त्यस समयमा उहाँहरूले मनीको अनि लुङहरू अनि वज्रगुरु गर्ने अनि तरिकाहरू, ध्यान गर्ने तरिकाहरू सिकाइदियो भने केही त्यहाँदेखि सहयोग पुग्छ कि भन्ने अनि अनुरोधमा त्यस्तो सल्लाहमा अनि यहाँ अब मनी गर्नु गरेको छु। अब मनी भन्नु त हामीले त्यहाँदेखि च्यारेसीलाई त्यहाँदेखि सम्झिनै पर्छ है ल। अरू च्यारेसी पर छ है, त्यहाँदेखि तामाले बनाएको च्यारेसी हो यो। यो च्यारेसी चाहिँ नि कतिवटा हात रहेछ यहाँ? चारवटा हात छ। च्यारेसी धेरै थरीको छ है ल। च्यारेसी चाहिँ अब हजारौँ थरीको छ अरे कि। अब म आफैले बुझेको सबभन्दा धेरै बुझेको 3 थरीको हो। 11 टाउका 1000वटा हात गरेको च्यारेसी पनि छ। छ्याक्तोङ च्यान्तोङ भन्छ है ल। छ्याक्तोङ भने चाहिँ हात 1000वटा हात, च्यान्तोङ भने त्यो हातको हत्केलामा चाहिँ आँखा छ है ल। च्यान्तोङ भने चाहिँ साङ्गेतोङ भन्छ है ल। छ्याक्तोङ खोलो ग्यु ग्याबोदोङ च्यान्तोङ कल्प समे साङ्गेतोङ काङला खाङदो त्यसलाई चुम्बा च्यारेसीलाई छ्याक्चलो भनेर हामीले पढ्छौँ नि। हो, त्यो अनि 1000वटा 11वटा टाउका 1000वटा हात गरेको च्यारेसी पनि रहेछ भनेर सम्झिनुहोस्। हामीले त्यहाँनिर गुम्बा घुम्दा त्यहाँ लेखेको हुन्छ नि है ल। त्यसै गरेर दुईवटा हात मात्र गरेको च्यारेसी पनि छ है ल। स्यालचिक छाङ्गे भनेर दुईवटा हात जस्तै अब हामी जस्तै गरेर एउटा अनुहार दुईवटा हात गरेको च्यारेसी पनि छ। च्यारेसी दुईवटा हात गरेको हुँदैन कि भनेर नसम्झिनुहोस्, त्यहाँ पनि छ। जो खसरपानी भनेर छ कि त्यहाँ एउटा अनुहार अनि यो मुखरबिन्दु दुईवटा हात गरेको छ। आज हामीले यहाँ अब यसलाई नै सम्झिनु हो भने एउटा अनुहार कतिवटा छ हात? चारवटा हो। त्यो च्यारेसीको मन्त्र चाहिँ ओम माने पद्मे होङ। त्यसै गरेर यतापट्टि बुद्ध भन्नु छ। अनि बुद्ध हो रे, बुद्ध रे, बुद्ध बुद्ध। अनि होबमे भने हात यस्तो गरेर यहाँ पलिटो मारेर यहाँ यसो गरेर बसेको छ है ल। न्यामस्याक पनि भन्छौँ। अनि ध्यान मुद्रामा बस्नुभएको छ। यसो गरेर चाहिँ बुद्ध हो। हो त्यो बुद्ध। अनि बुद्धको पनि के भन्छ मन्त्रहरू भयो। यतापट्टि गुरु रिम्पोछे रहेछ, गुरु रिम्पोछेको मन्त्रहरू भयो है ल। अनि यो मन्त्रहरू म थोरै अनि लुङ गर्न गइरहेको छु। अब पहिलोचोटि चाहिँ हामी च्यारेसीको लुङ गरौँ है ल। अब लुङ भन्न सक्न।